आजको हाम्रो चिफ गेस्ट टोल काम्चाज्यू, विशिष्ट अतिथि लक्ष्मी प्रसाद गुरुङज्यू, चेयरम्यान भरत गुरुङज्यू, ट्रस्टी दीपक गुरुङज्यू, आमा समूह कोअर्डिनेटर हुमकुमारी गुरुङज्यू, हर्कसेनज्यू, एनआरएनए संरक्षक हुनुहुन्छ उहाँ चाहिँ, र हाम्रो फाउन्डर प्रेसिडेन्ट शारदा गुरुङज्यू, कृपया उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दियो बत्ती बालेर तालीले स्वागत गरौँ। Good, thank you. दियोमा बत्ती बलिसकेको छ, कार्यक्रम उद्घाटन भइसकेको छ। मलाई लाग्छ सबैले स्टार्टर पनि इन्जोय गर्नुभयो, निकै मिठो खाना खुवाउनु भएको छ। हाम्रो गोर्खा क्याटरिङ सर्भिस युकेलाई धेरै धेरै धन्यवाद मिठो स्टार्टरको लागि। म यहाँबाट बोलाउँछु, उहाँहरूलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। गङ्गा गुरुङ तथा उहाँको धर्मपत्नी, उहाँ चाहिँ युके नेपाल बडी बिल्डिङ सोसाइटीको प्रेसिडेन्ट। 22मा अम्पायर हलमा बडी बिल्डिङ सोसाइटीको एउटा भव्य प्रोग्राम हुन गइरहेको छ। यसै गरी अभिनन्दनको अर्को नाम म बोलाउँदैछु, एनआरएनए पेट्रोन श्री दीपक गुरुङ डेभिड दाई तथा उहाँको धर्मपत्नी बिना गुरुङज्यू। एनआरएनए पेट्रोन श्री दीपक गुरुङ तथा धर्मपत्नी बिना गुरुङज्यू। यसै गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनए आइसिसी सदस्यमा नियुक्ति हुनुभएका हाम्रा स्याङ्जाका संस्थापक अध्यक्ष श्री शारदा गुरुङज्यू तपाईँ अगाडि नै हुनुहुन्छ। यसै गरी श्री प्रसाद गुरुङज्यू आइसिसी सदस्यमा, एनआरएनए को आइसिसी सदस्यमा श्री प्रसाद गुरुङज्यू, उहाँलाई पनि म अगाडि आउन आग्रह गर्दछु, श्री प्रसाद गुरुङ। र यसै गरी आइसिसी सदस्यमा छनौट हुनुभएको हाम्रो डाक्टर श्री बलराम ढकालज्यू तथा उहाँको धर्मपत्नी बलराम ढकाल तथा उहाँको धर्मपत्नीज्यू। र यसै गरी हाम्रो स्याङ्जाबाट युकेमा आउनुभएको छ, उहाँ चाहिँ डाक्टर हुनुहुन्छ श्री कृष्ण प्रसाद पौडेल। उहाँ खेतीपाती अभियान, खानाको लागि खेतीपाती अभियान भनेर लाग्नुभएको छ। सम्पूर्णले खाना पाउनुपर्छ, अर्ग्यानिक खानेकुरा खाना पाउनुपर्छ भनेर, ताजा खानेकुरा खाना पाउनुपर्छ, कोही भोकै बस्न पाउनु हुँदैन भनेर खेतीपाती अभियानका सञ्चालक डाक्टर श्री कृष्ण प्रसाद पौडेलज्यू हामीसँग हुनुहुन्छ आज। हाम्रो स्याङ्जा समाज युकेको तर्फबाट आज विशिष्ट अतिथिको रूपमा श्री लक्ष्मी प्रसाद गुरुङलाई अभिनन्दन हुँदैछ। यसै गरी प्रमुख अतिथिको रूपमा लेफ्टिनेन्ट कर्णेल श्री टोल काम्चाज्यूलाई अभिनन्दन हुँदैछ। यसै क्रममा बिचमा म हाम्रो राष्ट्रिय कलाकारहरूलाई अब केही समयमा तपाईँहरूको प्रस्तुतिको लागि तयारी हुन आग्रह गर्दछु। जुनु विक, तपाईँ पनि अब यसपछिको कार्यक्रम सञ्चालनको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब मनोरञ्जनका कार्यक्रमहरू हुनेछन्, त्यसपछि खेलकुदको कार्यक्रम पनि हाम्रो सँगसँगै चल्नेछ।
सम्पूर्ण हाम्रो स्याङ्जा समाजको परिवारहरूमा म मेरो तर्फबाट र अफसोसले गर्दाखेरि निमन्त्रणालाई स्वीकार गर्न नसक्ने मेरो श्रीमती अस्वस्थ भएको उहाँको तर्फबाट र नेपालको प्रतिनिधि जुन तपाईँले मलाई सौभाग्य एउटा तपाईँहरूको एउटा हिस्सा बनाएर मलाई राख्नु भएको छ संस्थापन कालदेखि सम्पूर्ण नेपालीको तर्फ स्याङ्जाली नेपाली नेपालमा भएको सम्पूर्णको तर्फबाट यहाँलाई चाहिँ म हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। स्याङ्जालीहरू हरेक क्षेत्रमा खेलकुददेखि राजनैतिक र सबै क्षेत्रमा चाहिँ स्याङ्जामा चाहिँ स्याङ्जालीहरू चाहिँ नेपाल अधिराज्यमा छ। र मैले पनि थाहा पाएको अनुसार एक खेप सिडिओहरू मध्ये झन्डै 75% चाहिँ सिडिओ स्याङ्जैबाट स्याङ्जैको हाम्रो अफिसरहरूले चाहिँ त्यो पद पनि पाएको मैले के अरे सुनेको छु। र अहिले पनि यहाँ यसो हेर्दाखेरि हाम्रो जुन नवीनजी हुनुहुन्छ, थर्कजी हुनुहुन्छ, उहाँले केही न केही नेपालको लागि अनि यहाँ युकेमा जुन किसिमले चिनाउनु र हाम्रो डेभिड सोल्टी उहाँले चाहिँ यो अहम भूमिका खेलेको हामीलाई चाहिँ कुरालाई चाहिँ सर्वविदित नै छ। त्यसले गर्दाखेरि के भने स्याङ्जाली भनेको एउटा स्याङ्जाली भएर जन्मिनु पनि एउटा ठुलो गौरवको कुरा हो। मैले विशेष गरेर चाहिँ यहाँ के प्रकाश गर्न चाहन्छु भने कोरोनाको बेलामा त्यस्तो अप्ठ्यारो बेलामा तपाईँहरूले चाहिँ एउटा जमर्को गर्नुभयो। यहाँलाई चाहिँ संस्थापक हाम्रो शर्मा भाइलाई चाहिँ एकदम म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उहाँको समितिलाई त्यस्तो बेलामा पनि उहाँले चाहिँ एउटा प्रयास गर्नुभयो र मलाई पनि एउटा उहाँले चाहिँ प्रस्ताव राख्नु भएको थियो। म चाहिँ समाजसेवा र समाजसेवामा लागेको हुनाले चाहिँ मैले यस हुन्छ भनेर मैले जुन अभिभार लिएपछि दुईटा कुरा, एउटा चाहिँ बाढी पीडितलाई हामी स्याङ्जामा 25-25 हजार चाहिँ हामीले 8-9 जनालाई बाँडेको, तपाईँले पठाइदिनु भएको, त्यो त समस्या थिएन। तर कोरोनाको बेलामा चाहिँ त्यो अक्सिजन कन्सन्ट्रेटर र अरू त्यो बाँड्दाखेरि चाहिँ मलाई चाहिँ एकदम अप्ठ्यारो पर्यो। किन भन्छ भने चाहिँ कोरोना भन्ने पछि चाहिँ ए टु बी जाने, आपसमा भेट्ने भन्ने कुरा पनि थिएन। अब जिम्मेवारी आयो होइन, फेरि त्यो कल्याणको काम हो भन्नाले मैले के गरेँ भने तमुधीको पनि तपाईँले हेर्नुभयो होला, तमुधीको र जुन स्याङ्जा समाजले त्यतिखेर एकदम ठुलो के अरे योगदान दिनुभएको छ, त्यतिखेर चाहिँ मलाई अप्ठ्यारो पर्यो, नजाम पद पाएको छु, त्यत्रो सम्मान गर्नुभएको छ होइन, जाम कोरोना दाहिने बायाँ एकदम खतरै परेको हो, कति राम्रो राम्रो साथीहरू हामीले गुमाउनु परेको। त्यसले गर्दा मैले भयभरिको त्यहाँको सामान ल र अघि स्याङ्जा समाजको जुन मैले बिहान गएर दिनभरि त्यहाँ उसमा बाटो बाटो बाँड्दै गएँ, अघि नै आयो फेदी खोलामा पनि मैले चाहिँ उहाँलाई चाहिँ एउटा ब्यानरै राखेर बाँटेको हो, उहाँले कसरी त्यो कुरा लेख्नु भएको रहेछ। अनि स्याङ्जामा र वालिङमा मैले चाहिँ त्यसरी बाँड्न गएको हो। र यसरी बाँड्दाखेरि भरे फर्किँदाखेरि मेरो त्यो भित्रको बुटहरू सबै पसिनाले, किनभने मैले खोलेन, अब उता तमुधीको पनि बाँड्ने अर्को पहिलो गरेको, त्यहाँदेखि फेरि पछि यो बाँड्दाखेरि चाहिँ मेरो खुट्टाको त्यो पुरा पसिना पसिनै भएको थियो। अनि म चाहिँ तपाईँले फोटो हेर्नुभयो कि भएन, मैले घरको अगाडि एउटा पिँढीमा के अरे मेरो चौरमा चाहिँ पुरा लुगा फालेर एकछिन चाहिँ म एकदम आराम गरेर सुतेको, तपाईँले हेर्नुभयो भएन होला। त्यतिखेर एकदम मलाई चाहिँ किनभने आफ्नो त्यति साह्रो मैले प्रोटेक्सन गर्दाखेरि पनि मलाई कोरोना लाग्यो।
र यसरी नै यस संस्थाले संस्थापक अध्यक्ष ज्यू लगायत आजसम्म जति पनि यो संस्थाले विभिन्न क्षेत्रमा सामाजिक सेवाहरू गर्दै आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी नै आउँदो दिनमा पनि यो संस्थाले निरन्तर अगाडि बढ्नेछ भने पनि यहाँहरूलाई म यो स्याङ्जा समाज युकेमा आबद्ध भएर यस संस्थालाई आफ्नो स्याङ्जा समाज र स्याङ्जलीको नाताले साथ र सपोर्ट गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु। र मभन्दा पहिलाका वक्ताज्यूहरूले, हाम्रो ट्रस्टीज्यूहरूले भनिसक्नुभयो, हामीले आगामी दिनमा धेरै कार्यहरू जस्तो लगानी क्षेत्रमा काम गर्नु छ। हाम्रो आदरणीय नवीन दाई हुनुहुन्छ, उहाँ सारा युकेका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले भनिसक्नुभयो यस संस्थाले यदि हामीले चाह्यो भने धेरै कामहरू गर्न सक्नेछौँ र यस सहकार्य कार्यमा पनि यहाँहरू सहकार्य गर्नेछौँ भनी म यहाँहरूसँग अनुरोध गर्दछु भन्दै अब समय यहाँहरूको रमाइलो गर्ने समय रहेको हुँदा मैले धेरै समय यहाँहरूको लिन चाहन्न भन्दै आगामी दिनमा पनि यस स्याङ्जा समाज युकेमा यसरी नै यहाँहरूको साथ सपोर्ट रहनेछ भन्दै आज यसरी उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद दिँदै जति पनि हाम्रो नियुक्ति हुनुभयो हुने हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र सम्मान हुनुहुने हाम्रो प्रमुख अतिथि लगायत जति पनि हाम्रो संस्थाका आदरणीय व्यक्तित्वहरू सबैजनालाई फेरि पनि म बधाई र यहाँहरूको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। Thank you very much. Thank you.
धन्यवाद अध्यक्षज्यू। अब हाम्रो अर्को चरणको कार्यक्रम सुरु हुन्छ। भीम गुरुङ दाई कता हुनुहुन्छ? अब तपाईँलाई म हस्तान्तरण गर्नेछु। आउटडोर खेल महिला तथा पुरुषको खेल सञ्चालन हुनेछ। बिचमा केही इन्फर्मेसन सेयर गर्नु पर्यो भने हाम्रो चन्द्रबहादुर गुरुङ सालमे गोर्खा स्मारक ट्रस्ट सालमे डाँडामा हुनुहुन्छ। उहाँ बिचमा चाहिँ केही इन्फर्मेसन सेयर गर्नु पर्यो भने तपाईँले अहिले गर्न सक्नुहुन्छ यहाँ है।
र आज स्याङ्जा समाज युकेले वार्षिक भेटघाट तथा मनोरञ्जनको कार्यक्रम गरिरहँदाखेरि आज हामीले विशेष केही मनोरञ्जनका कार्यक्रम पनि बाहिरी आउटडोर राखेका छौँ।
स्याङ्जा जिल्लाको फेदीखोला 1 नम्बर वडामा अहिले हामीले गोर्खा स्मारक पार्कको काम गर्दैछौँ र त्यो कामको पहिलो भाग गोर्खा सिमेट्री, गोर्खा च्यानको चाहिँ सिद्धिन लागिसकेको छ। त्यसकारणले त्यसबारेमा यो पनि स्याङ्जा जिल्लाको एउटा ठुलो गरिमामय प्रोजेक्ट हो भन्ने लागेर मैले त्यो भन्न खोजेको र अहिले म त्यसको अध्यक्ष छु।
Enjoy, enjoy. Good, good, good. ल ल ल, ठिक छ। ल, अब फेरि उठ्ने बित्तिकै अर्को चेयर हट्ने है, दुईटा चेयर। नाचिकन मजासँग नाच्दै नाच्दै जानुहोस् है, नाच्दै नाच्दै। समय पनि ख्याल गर्नुहोस् होला, अलिक बढ्दै जानुहोस्, बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। ल ल, thank you very much. अब फेरि ल ल, फर्स्ट ल भयो। अब लास्ट फेरि एकजना खोइ घुम्नु घुम्नु जानुहोस् जानुहोस् जानुहोस्। यस म्युजिकल चेयरको लागि चेयरमा चाहिँ आफ्नो प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै हाम्रो यसै समाजका उपाध्यक्ष रूपा दिदी विजयी हुनुभएको छ।
उपस्थित हुनुभएका प्रमुखज्यूहरू, साथै स्याङ्जा समाज युकेको विभिन्न पदमा रहनुभएका पदाधिकारीहरू, साथै स्याङ्जा समाजमा आबद्ध भएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि स्याङ्जा समाज युकेको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। म्युजिकल चेयर जस्तो मनोरञ्जनात्मक खेलसँगै अब हामी अझ तपाईँहरूलाई मनोरञ्जन दिनको लागि नेपालबाट आउनुभएका कलाकारहरूलाई हामी निमन्त्रणा गर्दैछौँ। अबको बाँकी समय हामी उहाँहरूसँगै नाच्नेछौँ, गाउनेछौँ र यो अवसरलाई अविस्मरणीय गराउनेछौँ। त्यसका लागि कृपया नेपालबाट यहाँ उपस्थित हुनुभएका गायिका सबिना गुरुङ, गायक विमल परियार, डान्स तथा मोडल रिना थापा मगरलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई सम्मान गरिसकेपछि हामी उहाँहरूको गीतसँगै नाच्नेछौँ। प्लिज कृपया कलाकार, नमस्ते, सबिना गुरुङ, विमल परियार, मोडल तथा डान्सर रिना थापा मगर, यहाँलाई स्याङ्जा समाज युकेको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। अबको पालो उहाँहरूको साथमा नाच्ने, गाउने अनि रमाउने र यो पललाई जीवनभरका लागि अविस्मरणीय गराउने।
अबको पालो 10, 9, 8, 7, 6, 3, 2, 1, only one, Sabina Gurung from all the way from Syangja. अब हेरौँ सबिनाको के छ हल्का हो भन्दा होइन, सबिनालाई सुरु गर्नु। सबिना गुरुङलाई माइक दिएपछि अब तातियो माहौल, तातियो, सबै अगाडि आएर हाम्रो मुख्य अतिथि फलोड बाई फर्स्ट लेडी आएर चाहिँ सबिना गुरुङको स्याङ्जालीको रमाइलो हेर्नु होला है। अब सबिना गुरुङ कस्तो हो, उही सबिना गुरुङ भन्ने मान्छे पनि राम्री छ। मैदान चाहिँ फुट्ने भयो, स्टेज छैन, यो आजको यो घाँस चाहिँ मर्ने भयो अब। धन्यवाद।
ल है, सबै स्याङ्जालीहरूलाई नमस्कार। के अरे यहाँनिर सबैले ल गाना सुरु गर्नु पर्यो, गाना सुरु गर्नु पर्यो भनेर भनिराख्नु भएको छ। तर बिस्तारै बिस्तारै जे कुरा पनि कसले जानेको आजभोलि एउटा थेगो आएको छ नि, ढिलो आउँछ कडा आउँछ है त, यहाँनिर ढिलो आउँछ कडा आउँछ। त्यसकारण सबैलाई, सबै स्याङ्जालीहरूलाई मेरो साइनो अनुसारको सेवा ढोक नमस्कार भन्दै हामी तीनजना कलाकार चाहिँ हामी यहाँनिर उपस्थित भएका छौँ। साथसाथै हाम्रो सरिस्मा बहिनी, त्यसै गरी राजेश भाइ पनि आउनु भएको छ यही कार्यक्रममा। यहाँहरूलाई पनि हाम्रो तर्फबाट नमस्कार स्वागत पनि भन्न चाहन्छु। र यहाँनिर पहिला गाइहाल्नुभन्दा पनि हाम्रो ब्युटिफुल बहिनी रिना थापाको नृत्य यहाँहरू समक्ष सुरुमा राख्न चाहन्छौँ। सबैजना पर पर हुनुहुन्छ भने अब चाहिँ हाम्रो छेउछेउतिर आउनुहोला। नजिकबाट हेऱ्यो भने हेरेको मजा हुन्छ। त्यस कारणले सबैजनालाई नजिक नजिक आइदिनु हुन अनुरोध गर्दै हामी चाहिँ अब पालै पालो हाम्रो विमल भाइ, रिना बहिनी, म भयो भने हाम्रो राजेश भाइ, त्यस्तै गरी सरिस्मा बहिनी हामी प्रस्तुति दिन्छौँ यहाँहरू समक्ष भन्दै अहिलेको लागि भने एउटा राम्रो नृत्य हाम्रो बहिनी चाहिँ नृत्याङ्गना पनि हुनुहुन्छ अनि मोडल हुनुहुन्छ, रिना थापा बहिनीको एउटा नृत्य यहाँहरू समक्ष राख्छौँ। त्यस पछाडि विमल भाइ र म हजुरहरूले सुन्नु भएको छ नि, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। आज स्याङ्जालीलाई छोडेर जाने कुरै हुँदैन। त्यस कारणले चाहिँ यति बेला चाहिँ रिना थापा बहिनीको एउटा नृत्य जोरदार तालीले स्वागत गरौँ रिना बहिनीलाई। Thank you.
दुई शब्द हाम्रो बहिनीले बोल्न चाहनु भएको छ है। Thank you.
नमस्कार स्याङ्जा। अब अलि नजिक नजिक आउनुपर्छ है। अब टाढा बस्नुभयो भने म त्यहाँ पर परसम्म आँखा झिम्काउन आउन भ्याउँदिनँ। टाढाबाट हजुरहरूले देख्नुहुन्न किनभने मगर्ने हो, आँखा सानो छ। प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू अनि नेपालबाट पाल्नु भएको आदरणीय दाई दिदीहरू, कलाकार विमल परियार दाई अनि त्यसै गरी सबिना गुरुङ दिदी अघि बोलेर गइसक्नुभयो, अनि राजेश बरदेवा दाई पनि हुनुहुन्छ, यता कता सईमा श्रेष्ठ दिदी पनि हुनुहुन्छ भन्ने सुनेको छु। यहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग एकदमै कम समय छ, जति धेरै बोल्यो त्यति घाटा, जति धेरै बोल्यो त्यति घाटा, यस्तो छ। हजुरहरू सबैसँग मेरो पक्कै पनि योभन्दा अगाडि पनि काहीँ न काहीँ कतै न कतै कुनै कुनै मेलो मेसोमा बारी खन्दै गर्दा भेट भएको छ। 2022मा आउँदाखेरि उता डान्स डान्स भनिराख्नु भएको छ, भेना धेरै हतार नगरौँ के हुन्छ, हामी डान्स सुरुवात गरिहालौँ। अब नाचौँ है त, अलि नजिक नजिक आउनु ल। अब चाहिँ औपचारिक भयो भने पर बसेर सुन्ने, अब अनौपचारिक चाहिँ नजिक नजिक आएर एकदम रमाइलोसँग म नाच्दा हजुरहरू पनि भित्रैबाट नाच्नु पर्यो। नाचौँ है त। हिजो राति सपनीमा साउन्ड सिस्टममा दाई भेट्नु भएको हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु स्याङ्जा समाजका अध्यक्ष आदरणीय भरत गुरुङ भिनाजु, त्यसै गरी हाम्रो भक्त दर्जी भिनाजु लगायत सम्पूर्ण कार्य समितिलाई स्टेजमा आमन्त्रण गर्नुभएकोमा, यहाँहरूसँग फेरि पनि अर्को जम्का भेट हुने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूको माया र आशीर्वाद सधैँभरि मेरो शिरमा रहिरहनेछ भन्ने अपेक्षाको साथ अब चाहिँ नृत्य गर्न चाहन्छु।
स्याङ्जा समाज यु के को वार्षिक भेटघाट तथा समर बिबिक्यू पार्टीमा नेपालबाट आएका कलाकारहरूको प्रस्तुति अर्को भिडियोमा हेर्नुहोला।
सानो माया नै हो, ठुलो होइन पापी मानु। बिहानीको घाम तिमी पूर्णिमाको रात, कति मिठो कुरा कति मिठो बात।